बृहस्पतिको पालो, बृहस्पति चाहिँ अब शुभ नै शुभ हुन्छ सन्दिप लामिछाने।
सन्दिप बधाई छ।
सन्दिप भाइ मेरो
ल यति बेला समर्थकहरूको पनि जुन खुसी देख्न सकिन्छ।
तपाईँहरूलाई जानकारी पनि भइसकेको छ, यो कुनै जितहार होइन है, फेरि तपाईँले यसलाई ग्लोरिफाई नगर्नु होला प्लिज। सम्मानित उच्च अदालतले यो मुद्दाको बारेमा कुनै पनि टीका टिप्पणी गर्न हामी कानुन व्यवसायीलाई, सन्दीपलाई र पत्रकारहरूलाई रोकेको छ। त्यसकारण यसमा हाम्रो कुनै टीका टिप्पणी, कुनै राय हुने छैन। मात्रै खालि एउटा जुडिसियल प्रोसेसमा थुन्सेको आदेश बापत 20 लाख रुपियाँ धरोटी राखेर सन्दिप शर्तसहित बाहिर निस्केका छन्। सन्दीपले एक दुई शब्द मात्रै बोल्न चाहेको मैले बुझेको छु।
यस्तो अघि नै हाम्रो वकिलज्यूले, हाम्रो सरोज दाइले भने जस्तो अहिले केही हारजित केही पनि छैन। अदालतको तर्फबाट जे आदेश भएको छ सुरुदेखि नै म त्यसलाई अहिलेसम्म सम्मान गरेर अगाडि बढिरहेको छु र यो आदेशलाई अहिले पनि म सम्मान गर्ने नै छु। जित हार भन्दा पनि न्याय चाहिँ कानुनको तर्फबाट जे आउँछ हामी त्यसलाई सम्मान गरेर अगाडि बढ्नेछौँ। अहिलेको लागि म आफ्नो फ्यामिलीभन्दा अरू केही पनि अहिले सोच्न सकिरहेको छैन। सो केही समय मलाई मेरो फ्यामिलीको साथमा चाहिन्छ। तपाईँहरूको अपार मायाको लागि एकदमै धेरै धन्यवाद। अहिले म धेरै प्रतिक्रियाहरू म दिन पनि सक्दिनँ, त्यो हालतमा पनि छैन र समयसँगै सबै कुराहरू सबैको अगाडि नै आउनेछ। धन्यवाद।
सन्दीपको न्यायको लागि लडिराख्ने एक साहसी महिला तारा बराल सन्दीपको गाडीलाई रोकेर यति बेला रोइरहेको देख्न सकिन्छ। यो भावुक दृश्य तपाईँहरूलाई यति बेला देखाउँदैछौँ दर्शकवृन्द। सन्दिप लामिछानेले तारा बराललाई अगाडि हाल्दै रोइरहेको दृश्य यति बेला देख्न सकिन्छ। आज तारा बरालको कारणले गर्दा पनि सन्दिप बाहिर निस्कनको लागि निस्कनमा धेरै ठुलो हात रहेको कुरा पनि सन्दिप तारा धेरै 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 सम्मान छ तारा दिदीलाई।
ल ल दिदी दिदी दिदी
ल ल हुन्छ यहाँ दिदी हजुर रुँदाखेरि साँच्चीकै हाम्रो आँखामा पनि आँसु आयो जुन तपाईँले सन्दिप देखेपछि।
साथीलाई एकपटक भेट्न दिनुपर्छ भन्ने लागेको थियो, एकदम वातावरण मिलेन अनि दुःख लाग्यो।
हजुर, तपाईँ अहिले पनि रोइराख्नु भएको छ। आज जित भएको छ दिदी, जस्तो भए पनि होइन भन्नुहोस् न, जित भएको छ नि। सन्दिप पनि तपाईँसँग आएर अङ्कमाल गर्नुभयो होइन, तपाईँसँगै रुनुभयो सन्दिप होइन?
सबै साथीभाइले त्यति भेट्न पाउनुहोस् भन्ने आशामा थियो।
हजुर,
मैले पनि त जबरजस्ती गाडी नै अतिक्रमण गर्नु पऱ्यो त नि, अनि के गर्ने त?
ल धन्यवाद धन्यवाद, तपाईँले भेटाउँछु भन्नुभयो, अब राम्रै भेटाउनु भयो,
जस्तो सन्दीपसँग तपाईँ अङ्कमाल पनि गर्नुभयो नि, सन्दीपले के भन्नुभयो हजुरलाई?
होइन, मैले सबै साथीलाई भेटिदिउँ न प्लिज भनेको, सम्भवै भएन म भेट्छु भन्नुभयो होइन। त्यो वातावरणै भएन क्या, सन्दीपले चाहेर पनि वातावरण भएन। मैले त गाडीमाथि नै गएर मेरो जुत्तामाथि चक्का लागेको छ यहाँ हेर्नुहोस्, गाडी रोकिदिएको हो क्या मैले चाहिँ, हामी किन नपाउने भनेर।
जस्तो सन्दीपलाई देख्ने बित्तिकै तपाईँको आँखामा बरु आँसु झरेको मैले देखेँ, के सम्झिनु भयो दिदी, मनमा के सम्झिनु भयो तपाईँले त्यति बेला?
अहिले अन्तिमको वातावरणले पनि अलिकति प्रभाव पार्यो के, हामीले किन देख्न नपाउने हाम्रो छोरो भन्ने लागेर होइन।
हजुर,
अरू कुरा त झ्यापै उसलाई देख्दाखेरि म त्यो
ठिकै छ, हामी भेट्छौँ।
एयरपोर्टको हतकडी र उसले भोगेको अहिलेको जीवन सरकारले दिने यही हो भन्ने लागेर चाहिँ नरमाइलो लाग्यो। सबै साथीभाइले भेट्न पाए हुन्थ्यो, यति धेरै
हामीले हेर्नु खाँदा हाम्रो यतिकै हातमा
सबै कुरा। मैले टोपी चाहिँ मैले गाडी रोकेर लगाइदिएँ, गाडीले चक्काले मेरो खुट्टो किचे पनि टोपी चाहिँ लगाइदिएँ मैले।
होइन, अब ब्याडमिन्टन र छ नि
तपाईँले ब्याट दिन पाउनुभयो कि पाउनु भएन? ब्याट दिनुभयो नि तपाईँले?
दिएँ मैले चाहिँ, दिएँ मैले सन्दीपलाई भने सबैजना त्यहाँ बसिरह होइन भनेपछि त्यो प्रहरीले घचाडेर छ नि त्यो सन्दीपको गाडी मेरो यो खुट्टामा पनि चढ्यो होइन।
हजुर, हजुर,
मैले प्रहरीलाई भने किन हामी हिजोदेखि निरन्तरता छौँ, हामी अदालत अख्तियारदेखि भन्ने छ नि, खादा माला र छ नि दही छ नि, दही खुवाउनलाई छ नि, स्वागत गर्नलाई बसेछौँ, त्यो दिनुहोस् भन्दाखेरि अब प्रहरीको छ नि बल पकड होइन, हैकम छ क्या यहाँ, हैकम।
नीति छैन, सिस्टम छैन, ठिकै छ। हामी छ नि भेट त हामी गर्छौँ नै होइन। त्यो भएर छ नि यो खुसी छ नि आम 3 करोड नेपालीको जित र छ नि खुसी भएको छ। हामीले केही फरक परेको छैन, तर ब्याडमिन्टन र बल चाहिँ हामीले दियौँ।
अब जस्तो शर्तहरूको कुरा गर्दाखेरि ती शर्तहरू अलि बढी कडाइ गर्ने खालको भएन के लाग्छ?
मुद्दाको गम्भीरतालाई हेरेर र कोर्टलाई पनि थुनामै राख्नुपर्ने अवस्था नदेखेको कारणले केही शर्तहरू राखेको एउटा नौलो आयाम हो यो क्रिमिनल जस्टिसमा, खास गरी थुन्सेको विषयमा। र जुन आदेश भएको छ एउटा यो थुन्सेको विषयमा एउटा नयाँ विधिशास्त्र चाहिँ निर्माण गरेको छ हाइकोर्टले भन्ने हामीलाई लाग्दछ।
योभन्दा अगाडिका अभ्यासहरू नजिरहरू के कस्तो थियो नि यस्तो खालको मुद्दा हुँदाखेरि?
मुरारीजीको र मेरो हाम्रो अभ्यासमा हामीले एक किसिमको सरसहीको चाहिँ जुन थुन्ने के अरे छोड्ने आदेश भएको थिएन। अदालतले विस्तृत रूपमा 19 पेजमा कुन कुन ग्राउन्डमा थुन्न सकिन्छ भन्ने कुराको 16-17 वटा बुँदासहितको व्याख्या गरेर र अहिलेलाई थुनेर नै मुद्दा चलाइरहनु पर्ने आवश्यकता नदेखेको हिसाबले जिल्ला अदालतको थुन्सेको आदेशलाई बहत्तर गरिदिएको अवस्था।
अब कतिजना
डेफिनेटली मैले अहिले भने कि यो फौजदारी न्यायमा थुन्सेको विधिशास्त्रमा यो नयाँ आयाम हो भन्ने हामीलाई लाग्दछ।
अधिवक्ताहरूले यतापट्टि प्रतिवादीको तर्फबाट बयान गर्नुभयो अथवा बहस गर्नुभयो?
हामी तपाईँको 8जना।
8जना के कस्ता तर्कहरू पेश भएका थिए?
होइन, सम्मानित अदालतले मुद्दाको विषयवस्तुको बारेमा, किनकि यो क्लोज हेरिङ भएको हुनाले कुनै पनि टीका टिप्पणी नगर्ने र मुद्दाको गम्भीरतालाई हेरेर चाहिँ आफ्नो ओपिनियन एक्सप्रेस नगर्ने कुरा हामीलाई पनि विबन्धनमा लागेको, जुन हाम्रो व्यावसायिक आचार संहिताले पनि रोक्छ र अदालतले पनि रोकेको अवस्था छ भने सन्दीपलाई पनि रोकेको अवस्था छ र इभन तपाईँ मिडियाहरूलाई पनि यो विषयमा टीका टिप्पणी गर्नका लागि रोक लगाएको कुरा यहाँले नोट गर्नुपर्ने आवश्यक छ।
जस्तो कि सर अब
होइन, कहिलेकाहीँ तपाईँ हामी पनि मानव हो होइन, तपाईँको मानव हिसाबले पहिलो अवस्थामा बाँडेको हिसाबले हामीले अलिकति त्यसलाई अर्गनाइज गर्न सकेन, दोस्रो अवस्थामा हेर्ने भएन, तेस्रो अवस्थामा हाम्रो टिममा it was all out team efforts. हामीले टिम इफोर्ट्समा प्रत्येक कानुन व्यवसायीले जो यो मुद्दामा वरिष्ठ ज्यूदेखि लिएर अधिवक्ता ज्यूहरू छ उहाँहरूलाई हामीले थिमेटिक इस्युजहरूमा प्रेजेन्टेसनलाई रिक्वेस्ट गरेका थियौँ। एकजना कानुन व्यवसायी बिरामी भएको कारणको अनफर्चुनेट इभेन्टबाट मात्रै सरेको, अरू कुनै कारण सरेको होइन। हिजो त हामीले फुल हेरिङ गरि नै हाल्यौँ।
अहिलेसम्मको बहसमा चाहिँ धेरै जसो कुराहरू नाबालिग हो होइन भन्ने कुराहरूमा चाहिँ अलि बढी कुराहरू फोकस भएको थियो।
होइन, त्यो विषयमा we are stop.
अब यस पछाडिपट्टि चाहिँ
हामीलाई त्यो विषयमा बोल्नको लागि विबन्धन छ, त्यसमा त्यो अदालतमै बोल्ने कुरा भएको हुनाले तपाईँहरूसँग सेयर गर्न सक्दैनौँ हामी।
अब यस पछाडि सन्दिप लामिछाने के कसरी अगाडि बढ्नु?
अब रेगुलर प्रोसेसमा तपाईँको जिल्ला अदालतमा मुद्दाको रेगुलर हियरिङहरू सुरु हुन्छ।
तारा दिदीले आफ्नो प्राइभेट तर्फबाट 1100 रुपियाँ दिएर पठाउनु भएको छ होइन।
ए आउँदैछ ब्याट र बल, अस्तिको ब्याट र बल खोइ त?
ब्याट र बल पनि आउँदैछ। अस्तिको ब्याट र बल हामीले गृहमन्त्री रवि लामिछानेलाई बुझाएको छौँ होइन।
हजुर
यहाँ आइपुग्यो कि पुगेन त्यो त थाहा छैन, तर पक्का पनि त्यो नआए पनि त्यहाँको भाइब्रेसन केही त आइपुगे जस्तो छ होइन।
हजुर।
होइन भाइ धेरै खुसी छ कि हामीले देखिसक्यौँ, एकदमै ह्याप्पी मानि महा ह्याप्पी।
आज त धेरै खुसी हुनुहुन्छ है तपाईँहरू।
तर एउटा होइन भुइँमा खुट्टा त भुइँमै टेक्ने हो होइन, तर पनि भाइलाई हामीले हौसला दिन चाहेको हो होइन।
भुइँमा खुट्टै छैन, गाडीमा बसेर। हजुर
किन भन्दा भाइ धेरै नै डिप्रेसनमा गएर तपाईँको निर्दोष हुँदा हुँदै पनि यसरी यो गिरोहले यसरी फसाइरहेछ, ऊ धेरै नै डिप्रेसनमा छ होइन।
हजुर।
त्यो डिप्रेसनबाट आज बेलुकाबाट होइन कि अहिलेको यो हौसलाले भाइ चाहिँ डिप्रेसनबाट मुक्त होस् भन्न चाहन्छौँ हामी चाहिँ। हामीले भाइलाई दिने भनेको भाइ तिमी डिप्रेसनबाट मुक्त हौ, तिम्रो साथमा हामी 3 करोडौँ जनताहरू साथमा छौँ भनेर हामी चाहिँ सन्दिप भाइलाई आह्वान गर्छौँ।
यो के के हो? यो पूजाको सामग्री पनि छ त यहाँ त।
हो हामीले भाइलाई welcome के welcome, हाम्रो हिन्दू
Welcome गर्नु खोज्या।
आजदेखि उसलाई कुनै पनि नराम्रो नकारात्मक दोष नलागोस्।
संस्कार कुनै पनि दोष नलाओस् भनेर भाइको गर गर सबै जाओस् भनेर के, त्यो भएर हामीले welcome खुसी साथ गर्न
हजुर
आदि ग्रह त जेलमै बसेर गइसक्यो, यो भनेको राहु र केतु गएको हो होइन।
लागेको हो। हो राहु र केतु गएको हो, बृहस्पतिको पालो,
अब उसको बृहस्पतिको पालो आएको छ, अब उसको
हजुर।
बृहस्पति चाहिँ अब सर्लक्कै जान्छ।
सबै शुभ नै शुभ हुन्छ।
शुभ नै शुभ हुन्छ सन्दिप लामिछाने नेपालको नाम फेरि पनि यो विश्वमा चिनाउन चिनेछ।
होइन, विश्वमा चिनाउनेछन्। सेकेन्ड बुद्धको जन्म हुँदैछ अब आजदेखि।
हो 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 एकदम हो।
धेरै दुःख गर्नुभयो है तपाईँले सन्दीपलाई छुटाउनलाई।
होइन दुःख होइन, हामी एकदम खुसी छौँ। किन भन्दा हाम्रो एउटा देशको गहना हामी सबै सन्दिप लामिछानेको आमाको मात्रै छोरा होइन, हाम्रो भाइ भतिजा लगायत हामी सम्पूर्ण सारा जनताको छोरा हो होइन, सारा दिदीबहिनीको भाइ हो होइन।
सारा जनताको छोरा, सारा जनताको छोरा हो।
त्यो भएर चाहिँ हामी एकदमै खुसी छौँ के,
साह्रै नै खुसी छौँ, असाध्यै
असाध्यै
एकदमै धेरै खुसी छौँ।
खुसी छौँ हामी आजबाट
असाध्यै फेरि
कति खुसी भने भन्नै
एकदमै खुसी
उसको
नसक्ने खुसी छ।
छौँ। यत्र जनता करोडौँ जनताहरू खुसी नै हुनुहुन्छ।
परिवार, उसको दाईसँग हिजो
अबदेखि
हजुर।
हामीलाई धेरै अगाडिदेखि भेट्न चाहनु भएको थियो, तर हामीले भेट्न चाहेनौँ, किनभने हामीलाई कसैले परिचालित गरेको भन्छ, तिमीहरू उहाँबाट परिचालित गरेको छौ। हामी अहिले रवि लामिछानेको झोले भन्न थालिसके हामीलाई।
ए
रवि लामिछाने गृह मन्त्रालयमा आएपछि यिनीहरूको चुरीफुरी धेरै बढेको छ भन्न थालिसके हामीलाई होइन, भेट्न
बिचरा भेट्न पनि पाएको छैन है।
हामीले भेटेको पनि छैन, भेटेको छैन।
पाएको छैन। अनि त्यही भएर हामीलाई यहाँ जेलर साहबले तपाईँहरू भेट्नुहोस्, उहाँलाई केही मोटिभेसन मिल्छ भन्दा पनि हामी भेट्न गएनौँ। आजको दिन कुरेर बसेको, किनभने हामीलाई जेलभित्र भेट्नु छैन, उसलाई जेल बाहिरै भेट्नु थियो, त्यही भएर आज हामीलाई भेट्ने मौका मिलेको छ। यो हाम्रो सौभाग्य पनि हो होइन। तर सन्दिप लामिछानेको दाइले हिजो के भन्नुभएको छ भने, मैले मेरो भाइ निकाले भन्दा पनि मैले मेरो बाउ आमालाई बचाएँ, 20 लाख धरौटी मेरो लागि केही होइन भनेर हाम्रो अगाडि रुनु भएको छ कि सन्दिप लामिछानेको दाइ।
हजुर। हजुर।
आज म बाउ आमालाई बचाउनु भएको अरे, उसले भाइ निकालेर मलाई खुसी छैन, तर मैले मेरो आमा बाउ बचाउनलाई अब बचाउन सक्छु म भन्नुभएको थियो।
यति तडपिराख्नु भएको थियो होला, बचाउनु भयो आमा बाउ होइन।
ए
त्यस्तो कुरा गर्नुभएको थियो कि उहाँले।
मेरो पनि छोरा मलाई पनि त्यही पीडा छ।
अब सन्दीपलाई त निकाल्दै हुनुहुन्छ जेलबाट, कसरी लैजाने घरबाट, के छ तयारी?
हामीले अब भव्यताका साथ सबै आउनु भएको छ होइन, भव्यताको साथ फुलमाला सहित खादा ओढाएर हामीले सबैजनाले प्रे गर्नेछौँ होइन, मनबाट प्रे गर्नेछौँ।
हजुर। हजुर
आज म हिजोसम्म तारा बरालको पछि मुसा भएर हिँडेको थिएँ, हजुरहरूलाई थाहा छ नि, जहिले पनि हजुरहरू मलाई बोल न बोल भन्दा नि म बोलेको थिइनँ, किनकि मनभित्र पीडा थियो।
थाहा छ। हो। हो,
आज आफै के भएर प्रफुष्टन भएको छ कि मेरो प्रफुल्ल यति धेरै होइन, भित्रबाट पनि आएको छ क्या।
प्रस्फुटन भयो। हो, खुसी खुसी खुसीले गर्दा आयो तपाईँका यी शब्द।
खुसीले गर्दा त्यसरी व्यक्त गर्न सकिँदो रहेछ।
हो।
हिजोसम्म हजुरहरूले खिच्दाखेरि मैले गर्दा हजुरहरूको कति इन्टरभ्यू बिग्रिन्थ्यो होला, मलाई बोल्न आएन, बिचमा काट्नुहोस् है भन्थे, मेरो चाहिँ नहाल्नुहोस् है भनिरहेको थिएँ। आज चाहिँ मेरो हाल्नुहोस् होइन।
हो।
हामी आजदेखि सेकेन्ड बुद्धको जन्म गराउँदैछौँ। अब सन्दिप लामिछानेले आफ्नो आमाको मुहारमा मात्रै होइन, सम्पूर्ण आमाहरूको मुहारमा, नेपाली जनताको मुहारमा खुसियाली ल्याउनु भएको छ, सधैँ ल्याइरहनु हुनेछ भन्ने आशा छ हामीलाई, र गर्नु पनि हुन्छ उहाँले।
नेपाली जनताको हो त नि
सन्दिप लामिछानेलाई छुटाउन तपाईँ त धेरैतिर धाउनुभयो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, अलिकति सुनाइदिनु न।
यति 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 धायौँ होइन, हामीले बाल बच्चा छोडेर,
हामी सबै निकाल्नु पर्ने।
हजुर।
हाम्रो बाल बच्चा छन्, यति छोडेर हाम्रो सबै थोक छोडेर सबैले कहाँबाट आउँछ यिनीहरूलाई खाने, कहाँबाट आउँछ, कसरी हात खुट्टा जोड्छन्, हामी त एक दिन हिँड्नु भने खाना पाउँदैनौँ भनेर हामीलाई कमेन्ट आउँछ।
हो।
तर पनि हामीले हाम्रो लागि होइन, एउटा राष्ट्रको धरोहरको लागि लडेको। हामी भोकै हिँड्यौँ, पानी खाने हामीसँग फुर्सद थिएन। आज त भन्नुहुन्छ भने म रातैभरि सुतेकै छुइनँ, के भयो भयो होइन, रातैभरि नै सुतेको
खुसीले खुसीले।
खुसीले दुखेर निन्द्रा लागेन, अहिले आज राति खुसीले निन्द्रा लागेन भन्नुहोस् न।
छुइनँ। आज निन्द्रा लाग्छ होला होइन, आज त रातैभरि नै सुते। 9 बजी
सन्दीप बाहिर आएपछि के भन्नुहुन्छ सबैभन्दा पहिला
एक महिना सुतिनँ।
हामी अदालतमा हिजो उहाँ उच्च पाटन अदालतमा बाहिरबाट म चिच्याइरहेको थिएँ, ए न्यायाधीश छिट्टो सन्दीपको फैसला गर्नु पर्यो, हामीलाई चिसो लागिसक्यो, हामी त्यस्तो यो
सन्दीपलाई? हजुर।
9 बजेसम्म थियौँ हामी उहाँ।
पुसको सिरेटोमा 9 बजीसम्म हामी बाहिर बसेको थियौँ कि।
हजुर।
आज हामी यति खुसी भएको छौँ होइन, सन्दीप हाम्रो सन्दीपको आमा बुवालाई आज उहाँको छोरो हस्तान्तरण गर्न पाएको छौँ, सबैभन्दा ठुलो खुसी हाम्रो लागि त्यही हो।
अब के गर्ने हो भने नि, अब सबैजना लाइन बाई लाइन बस्ने हो क्या दिजु है, सबैलाई यसरी घेर्ने होइन कि उसलाई।